नाइमा नेपाल मोबिलिटी एक्सपो 2025 काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। Nepal Automobile Importers and Manufacturers Association नाइमाद्वारा आयोजित यस एक्सपोमा 50 भन्दा बढी सवारी साधनका ब्रान्डको सहभागिता रहेको छ। दुई पाङ्ग्रे 15वटा, चार पाङ्ग्रे 15वटा र व्यावसायिक 5वटा गरी 35वटा ब्रान्डका सवारी साधन बुधबार सार्वजनिक गरिएका छन्। बीवाईडी, प्रोटोन, महिन्द्रा, लिपमोटर लगायत 35वटा ब्रान्डले आफ्ना नयाँ गाडी सार्वजनिक गरेका हुन्। विभिन्न इभी ब्रान्डहरूले नाइमा एक्सपोमा आफ्ना नयाँ मोडलहरू प्रदर्शन गरेका छन्। विशेष गरी विद्युतीय सवारी इभी एक्सपोको मुख्य आकर्षण बनेका छन्। एक्सपोमा विद्युतीय, इन्धनबाट सञ्चालित र हाइब्रिड सवारी साधनको प्रदर्शनी भए पनि पाट पूर्जा भने राखिएको छैन। Nepal Automobile Importers and Manufacturers Association नाइमाकी अध्यक्ष ऋतुसिंह वैद्यले नेपालको अटोमोबाइल तथा मोबिलिटी क्षेत्रले मुलुकको आर्थिक विकासमा उल्लेख्य योगदान दिँदै आएको बताउँदै यस क्षेत्रलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने बताएकी छन्। अध्यक्ष वैद्यले यो क्षेत्रले सेवा क्षेत्रमा मात्रै करिब 4.7% रोजगारी सृजना गरेको तथ्य प्रस्तुत गर्दै जुन आफैमा महत्त्वपूर्ण रहेको उनको भनाइ छ। यसले स्वास्थ्य, पर्यटन र वित्तीय सेवा जस्ता क्षेत्र सरह हजारौं नेपालीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारीमा जोडेको वैद्यले बताइन्।
The mobility sector is a vital engine for the employment and economic growth of Nepal. It directly and indirectly employs over 1.24 million people and contributes 7.13 of the national GDP, supports services, industries, and agriculture alike. With over 5.5 million registered vehicles, the sector drives job creation across sales, maintenance, logistics, and the infrastructure.
विशेष गरी हरित प्रविधिमा आधारित सवारी साधनको आगमनसँगै चार्जिङ पूर्वाधार निर्माण, प्राविधिक प्रशिक्षण र नवप्रवर्तनमा आधारित कामका अवसरहरू सृजना भएका छन्। गुणस्तरीय सेवा, जनशक्ति विकास र सहरदेखि गाउँसम्म सवारी साधन तथा सेवा पहुँच पुर्याउने दिशामा नाइमाले आगामी दिनमा काम गर्ने अध्यक्ष वैद्यको भनाइ छ। एक्सपोको उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले नाइमाले स्थापनाको वर्षमै राम्रो सो आयोजना गरेको र यसले अटोमोबाइल क्षेत्रलाई योगदान गर्ने विश्वास व्यक्त गरे।
अटोमोबाइल क्षेत्रमा नेपालले प्रगति गर्दैछ, तरक्की गर्दैछ भन्ने कुराको अनुभूति पनि आजको प्रदर्शनी अवलोकनपछि मलाई महसुस भएको छ। म शुभकामना भन्न चाहन्छु नाइमालाई। यहाँहरूले जुन उद्देश्यले यो संस्था स्थापना गर्नुभएको छ, आफ्नो उद्देश्यमा सफल हुनुहोस्।
प्रदर्शनी स्थलमा अपाङ्ग मैत्री संरचना, सुधारिएको ढल निकास व्यवस्था र सुरक्षा तथा आपतकालीन सेवाको व्यवस्था मिलाइएको छ। प्रदर्शनीको प्रवेश टिकट खल्ती एप मार्फत अग्रिम खरिद गर्न सकिनेछ। पठाओसँगको सहकार्यमा भृकुटी मण्डप गन्तव्य हुने राइडरहरूमा 30% सम्मको छुटको व्यवस्था गरिएको छ। यसबाहेक संस्थाले प्रदर्शनीलाई लक्षित गरेर विशेष अनलाइन प्रतियोगिता पनि आयोजना गरेको छ। प्रतियोगितामा नाइमा अटो एक्सपो सम्बन्धी भिडियो बनाएर सामाजिक सञ्जालमा अपलोड गर्ने एक उत्कृष्ट प्रतिस्पर्धीलाई 1 लाख र साउन 21 गतेदेखि 25 गतेसम्म अपलोड भएका 10 उत्कृष्ट भिडियोहरूलाई 10,000का दरले नगद पुरस्कार प्रदान गरिने जनाइएको छ। आगामी साउन 25 गतेसम्म चल्ने प्रदर्शनीमा नयाँ गाडी सार्वजनिक गर्नका लागि विभिन्न स्टल अनुसारको समय छुट्याइएको छ। 70देखि 80 लाख सर्वसाधारणले एक्सपोको अवलोकन गर्ने अनुमान आयोजकले गरेको छ। विशेष गरी विद्युतीय सवारीमा देखिएको आकर्षणले देश हरित ऊर्जा र दिगो यातायाततर्फ उन्मुख भएको स्पष्ट संकेत गर्दछ। रोजगारी सृजना र आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान दिइरहेको यस क्षेत्रलाई राज्यले नीतिगत स्थिरता र प्रोत्साहन प्रदान गर्न सकेमा यसले नेपालको समग्र आर्थिक विकासमा गेम चेन्जरको भूमिका खेल्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन।